मार्क्सवादको वैज्ञानिकता र क्रान्तिको ऐतिहासिक कार्यभार ब्राकेटभित्र 5 मई 2019मा नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादीद्वारा आयोजित विचार गोष्ठीमा प्रस्तुत कार्यपत्र। 1. मार्क्सवादका प्रणेता कार्ल मार्क्स 1818 जन्म 1883 निधन को दुई शतवार्षिकी समारोह विश्वका विभिन्न देशहरूमा विभिन्न कार्यक्रमहरू आयोजना गरी मनाउने काम सम्पन्न भएका छन्। मार्क्सको दुई शतवार्षिकी मनाउनुको वास्तविक अर्थ र उद्देश्य मार्क्सका सैद्धान्तिक, राजनीतिक, साङ्गठिक तथा क्रान्ति सम्बन्धी शिक्षा तथा योगदानहरूको संस्मरण तथा आपसातीकरण गर्दै संसारलाई बुझ्न र मुख्यतः बदल्नका लागि सचेत तथा योजनाबद्ध ढङ्गले अगाडि बढ्नु हो। 2. कार्ल मार्क्सले आफ्ना अनन्य सहयोगी तथा सहयोद्धा फ्रेडरिक एङ्गेल्सका साथमा दर्शन, राजनीति अर्थशास्त्र र वैज्ञानिक समाजवादका क्षेत्रमा तमाम खाले अवैज्ञानिक चिन्तन, प्रवृत्ति तथा मान्यताका विरुद्ध सैद्धान्तिक सङ्घर्ष चलाउँदै विश्व सर्वहारा वर्ग, उत्पीडित जनसमुदाय र सिङ्गो मानव जातिको क्रान्ति र मुक्तिको सिद्धान्तका रूपमा मार्क्सवादको थापना तथा प्रतिपादन गर्नुभयो। यो विश्वको इतिहासमा एक अद्वितीय तथा महान युगान्तकारी कदम थियो। 3. मार्क्सवादको जन्म पुँजीवादी युग र सर्वहारा क्रान्तिको बिहानीको ऐतिहासिक अवधिमा भएको थियो। त्यसबेला कम्युनिस्ट पार्टीको घोषणापत्र र पेरिस कम्युन सम्बन्धी विषयमा विश्व ऐतिहासिक महत्त्वका दस्तावेजहरू पारित गरिएका थिए र तिनले समाजवादी क्रान्ति सम्पन्न गर्दै साम्यवादको लक्ष्य हासिल गर्ने दिशामा अगाडि बढ्नका लागि सैद्धान्तिक पथप्रदर्शन गरेका थिए। 4. मार्क्सवादका तीन सङ्घटक अङ्ग छन्, ती हुन् दर्शन, राजनीति अर्थशास्त्र र वैज्ञानिक समाजवाद। द्वन्द्वात्मक तथा ऐतिहासिक भौतिकवाद मार्क्सवादी दर्शन हो। यो सबै खाले आदर्शवाद र अधिपतिवादका विरुद्ध वैज्ञानिक भौतिकवादको पक्षमा रहेको छ। मार्क्सको राजनीति अर्थशास्त्र उत्पादक शक्ति र उत्पादन सम्बन्ध, आधार र उपरी संरचना, सामाजिक सत्ता र सामाजिक चेतना, उत्पीडक र उत्पीडित वर्गका बीचको सङ्घर्ष, मूल्यको श्रम सिद्धान्त र अतिरिक्त मूल्यको सिद्धान्तमा आधारित छ। मार्क्सको समाजवाद वैज्ञानिक समाजवाद हो। यो वर्ग सङ्घर्ष, बल प्रयोगको मान्यता, सर्वहारा वर्गको अधिनायकत्व र साम्यवादको सिद्धान्तमा आधारित छ। मार्क्सवाद सर्वहारा वर्गको क्रान्ति र मुक्तिको सिद्धान्त हो। यसले विश्वलाई बुझ्ने मात्र होइन, मुख्यतः बदल्ने कुरामा जोड दिन्छ। 5. मार्क्सवादले वर्ग सङ्घर्ष र सामाजिक जीवनको हरियो धरतीमा प्रयोगको माग गर्दछ। मार्क्सवाद एउटा विज्ञान हो र विज्ञान प्रयोगसित अभिन्न रूपमा गाँसिएको छ। आफ्नो जीवनकालमा मार्क्स र एङ्गेल्सले मार्क्सवादको प्रतिपादनका साथै प्रयोगमा समेत विशेष ध्यान दिनुभयो। त्यस पश्चात मार्क्सवादको प्रयोग र विकासमा लेनिनको उल्लेखनीय भूमिका रह्यो। लेनिनले रुसी धरतीमा मार्क्सवादको प्रयोग गर्नुभयो। फलतः 1917 अक्टोबरमा रुसमा समाजवादी क्रान्ति सम्पन्न भयो। यसले विश्वलाई झकझक्यायो र संसारमा विभिन्न देशहरूमा रुसी समाजवादी क्रान्तिको प्रभाव पर्यो। मार्क्सवादको सफल प्रयोग र विकासका बीचबाट लेनिनवाद जन्मियो। चीनका महासेतुले मार्क्सवाद लेनिनवादको सफल प्रयोग गर्दै 1949मा नयाँ जनवादी क्रान्ति सम्पन्न गर्नुभयो। दोस्रो विश्वयुद्धको प्रक्रिया र त्यस पश्चात विश्वका विभिन्न देशहरूमा सर्वहारा वर्गको नेतृत्वमा जनवादी तथा समाजवादी क्रान्ति सम्पन्न हुँदै गए। चीनमा माओको नेतृत्वमा महान सर्वहारा सांस्कृतिक क्रान्ति गरियो। विश्व क्रान्तिमा भारी उथलपुथल पैदा भयो। यसै क्रममा मार्क्सवाद लेनिनवादको प्रयोग र विकासका बीचबाट मार्क्सवाद लेनिनवाद माओवाद जन्मियो। 6. क्रान्ति एक निरन्तर प्रक्रिया हो। क्रान्तिले अनेकौं प्रतिक्रान्तिका बीचबाट पूर्णता प्राप्त गर्दछ। रुसमा स्टालिनको निधन पश्चात 1954मा क्रुश्चेभको नेतृत्वमा प्रतिक्रान्ति भई पुँजीवादको पुनर्स्थापना गरियो। चीनमा पनि माओको निधन पश्चात त्यहीँको नेतृत्वमा 1976मा प्रतिक्रान्ति भई पुँजीवादको पुनर्स्थापना गर्ने काम भयो। विश्व सर्वहारा क्रान्तिले गम्भीर धक्का खान पुग्यो। रुसमा पुँजीवादको पुनर्स्थापना पश्चात माओले चीनमा त्यसो नहोस् भनेर महान सर्वहारा सांस्कृतिक क्रान्तिको थालनी गर्नुभएको थियो, परन्तु त्यसले पूर्णता प्राप्त गर्न सकेन। 7. प्रतिक्रान्तिको यो प्रक्रिया र नाममात्रकै भए पनि।
सोभियत सङ्घको पतन पश्चात विश्वका सारा प्रतिक्रियावादीहरू समाजवाद असफल भयो भन्दै चिच्याउन थाले। सारा अवसरवादीहरू ऊँचे स्वरमा क्रान्तिकारी मार्क्सवादीहरूलाई श्राप्दै गुनगुनाउन थाले। प्रतिक्रान्तिबारे प्रतिक्रियावादी, संशोधनवादी र क्रान्तिकारी मार्क्सवादीहरूका तर्फबाट विभिन्न प्रतिक्रिया तथा धारणाहरू अभिव्यक्त गर्ने काम भए। 8। प्रतिक्रियावादीहरू एकातिर सर्वहारावर्गीय नेतृत्वको समाजवादी व्यवस्थालाई कम्युनिस्टहरूको एकदलीय अधिनायकवाद भनेर विरोध गर्दछन् भने अर्कोतिर समाजवादको असफलता, साम्यवादको अन्त्य तथा उदारवादी संसदीय लोकतन्त्रलाई चिरञ्जीवी बताउँछन्। वस्तुतः सर्वहारावर्गीय नेतृत्वको समाजवाद कम्युनिस्टहरूको एकदलीय व्यवस्था नभई सर्वहारा वर्गको अधिनायकत्व हो। यो कुरा कम्युनिस्टहरू लुकाउँदैनन्। अर्कोतिर के कुरा पनि सत्य हो भने पुँजीवादीहरूले भन्ने गरेको संसदीय व्यवस्था वा उदारवादी लोकतन्त्र पनि पुँजीपति वर्गको अधिनायकत्व हो। वर्ग समाजमा राज्य व्यवस्था अधिनायकत्वमा आधारित हुन्छ। यहाँ प्रश्न अधिनायकत्वको होइन, मुख्यतः कुन वर्गले कुन वर्गमाथि अधिनायकत्व लागू गर्ने भन्ने प्रश्न हो। पुँजीपतिहरूले ढाडछल गरी लोकतन्त्रका नाममा आफ्नो अधिनायकत्वलाई चिरञ्जीवी बनाउन खोज्दछन्, परन्तु कम्युनिस्टहरू स्पष्ट भाषामा सर्वहारा अधिनायकत्वलाई सङ्क्रमणकालीन अवस्था व्यवस्था बताउँदै तथा सर्वहारा जनवादको अभ्यास गर्दै सबै खाले वर्गीय राजसत्ता तथा अधिनायकत्व अन्त्य गरी साम्यवादको स्थापना गर्न चाहन्छन्। 9। संशोधनवादीहरू सोभियत रुस लगायतका देशहरूमा समाजवादको असफलताको प्रमुख कारण कम्युनिस्टहरूद्वारा जनवादको अभ्यासमा गल्ती, कमी, कमजोरी हुनु हो भन्दछन् र यसको लागि स्टालिनमाथि गम्भीर प्रकृतिका आरोपहरू लगाउँछन्। वस्तुतः सोभियत रुस लगायतका देशहरूमा समाजवादको असफलताका पछाडि जनवादको अभ्यासमा कमी होइन, मुख्यतः सर्वहारावर्गीय अधिनायकत्वलाई राम्रोसित लागू गर्न नसक्नु हो। यद्यपि स्टालिनमा पछिल्लो कालमा रुसी समाजका अन्तर्विरोधहरूलाई ठिकसँग ठम्याउने र तिनको समाधान गर्ने काममा कतिपय गल्ती कमजोरीहरू अवश्यै भए, परन्तु अन्ततः उहाँ महान मार्क्सवादी लेनिनवादी नै हुनुहुन्थ्यो। माओद्वारा स्टालिनमा 30% दुर्बल र 70% सबल पक्ष रहेका छन् भनेर जुन मूल्याङ्कन गरियो त्यो वैज्ञानिक नै रहेको छ। 10। क्रान्तिकारी कम्युनिस्टहरूका दृष्टिमा प्रतिक्रान्तिका वस्तुगत र आत्मगत दुई प्रकारका कारण हुने गर्दछन्। पराजित प्रतिक्रियावादीहरूद्वारा पुँजीवादको पुनर्स्थापनाका निम्ति अत्यधिक कसरत गरिनु, समाजवादी समाजमा विद्यमान लघु उत्पादन पुँजीवादको पुनर्स्थापनाका लागि मूल आधार तथा स्रोत बन्नु, साम्राज्यवादद्वारा सम्बन्धित देश र पुँजीवादपन्थीहरूलाई सहयोग गरिनु र सम्बन्धित देशको कम्युनिस्ट पार्टीभित्रै संशोधनवाद पैदा हुनु आदि प्रतिक्रान्तिका वस्तुगत कारण बनेका हुन्छन्। प्रतिक्रान्तिका आत्मगत कारणका रूपमा क्रान्तिकारीहरूद्वारा समाजमा विद्यमान अन्तर्विरोध तथा प्रतिक्रान्तिका बीजहरूलाई पहिचान गर्ने र तिनको हल गर्ने काममा पर्याप्त भूमिका नखेलिनु र क्रान्तिकारीहरूको शक्तिलाई सुदृढ तथा प्रतिक्रान्तिहरूलाई कमजोर तुल्याउने कार्यमा आवश्यक पहल नगरिनु आदिलाई लिन सकिन्छ। प्रतिक्रान्तिका उक्त वस्तुगत तथा आत्मगत कारणहरूमा कुनै बेला कसैको प्रमुख भूमिका हुने भए पनि अन्ततः वस्तुगत कारणकै निर्णायक भूमिका हुने गर्दछ। समाजवादी कालमा सर्वहारा वर्गको अन्तिम विजयका लागि दीर्घकालीन अवधि आवश्यक हुने र कुनै मुलुक विशेषमा क्रान्तिको जितको सुनिश्चितताका लागि अन्ततः विश्व क्रान्तिकै विजय अपेक्षित रहने गर्दछ। यी विषयबारे लेनिन र माओले राम्रो प्रकाश पार्दै आउनु भएको छ। 11। प्रतिक्रियावादीहरू के ठान्ने गर्दछन् भने समाजवादी सत्ताहरू एकपटक असफल भएपछि तिनले कहिल्यै पनि पुनः विजय हासिल गर्न सक्दैनन् र त्यो असफलता मार्क्सवादकै सैद्धान्तिक असफलता हो। यो नितान्त गलत कुरा हो। क्रान्तिले जित हारका अनेकौं श्रृङ्खलाहरूका बीचबाट अन्तिम विजय हासिल गर्दछ। इतिहासमा विभिन्न मुलुकहरूका पुँजीवादी क्रान्ति पनि अनेकौं हारहरूको सामना गर्दै अगाडि बढेका देखिन्छन्। यस सन्दर्भमा माओको भनाइ विशेष ध्यान दिन योग्य छ। माओ के भन्नुहुन्छ भने सङ्घर्षको क्रममा प्रगतिशील वर्गको प्रतिनिधित्व गर्ने शक्तिहरू कहिलेकाहीँ उनीहरूका विचार सही नभएकोले होइन कि सङ्घर्षमा संलग्न शक्तिहरूको सन्तुलनमा केही समयका निम्ति प्रतिक्रियावादी शक्तिसरह क्रान्तिकारीहरू शक्तिशाली नभएकोले पराजित हुन पुग्दछन्। अस्थायी रूपमा उनीहरूले पराजय भोग्नु परे पनि अन्ततः तिनले विजय प्राप्त गर्नु अवश्यम्भावी छ। यसरी के स्पष्ट हुन्छ भने समाजवादी सत्ताहरू असफल भए पनि त्यो अस्थायी असफलता हो र अन्ततः सर्वहारा वर्ग तथा उत्पीडित जनसमुदायको विजय अपरिहार्य छ। 12। मार्क्सवाद सैद्धान्तिक र व्यावहारिक दुवै दृष्टिले वैज्ञानिक र सर्वशक्तिमान रहेको छ। दर्शनको क्षेत्रमा द्वन्द्वात्मकता, ऐतिहासिक भौतिकवाद, राजनीतिक अर्थशास्त्रको क्षेत्रमा मूल्यको श्रम तथा अस्तित्व मूल्यको सिद्धान्त, समाजवादको क्षेत्रमा वर्ग, वर्ग सङ्घर्ष, सर्वहारा वर्गीय अधिनायकत्व एवं राज्य सत्ताको विलोपीकरण अर्थात् साम्यवादमा आधारित प्रस्थापना ऐतिहासिक र तार्किक दुवै दृष्टिले वैज्ञानिक र सङ्गतिपूर्ण रहेका छन्। परन्तु यसको विपरीत ध्रुव पुँजीवाद अर्थात् साम्राज्यवाद सैद्धान्तिक र व्यावहारिक दुवै दृष्टिले अवैज्ञानिक र असङ्गतिपूर्ण रहेको छ। आज यसले इतिहास, विचारधारा, मानिस र यथार्थ सबैको अन्त्यको घोषणा गर्ने उत्तर आधुनिकतावादलाई आफ्नो सैद्धान्तिक आधार बनाएको छ। दर्शनको क्षेत्रमा यसले शून्यवाद, अतर्कबुद्धिवाद, बहुलवाद र सासन्दवादमा आधारित अद्भुतवादी तथा आदर्शवादी चिन्तनलाई अँगालेको छ। अर्थशास्त्रको क्षेत्रमा यो एकाधिकारी पुँजीवाद, बहुराष्ट्रिय कम्पनीहरूको सञ्जाल, पुँजीको सङ्केन्द्रण तथा वित्तीकरण, मुनाफावाद र आर्थिक सङ्कटको उम्कनै नसक्ने भयावह चक्रव्यूहमा फँसेको छ। राजनीतिक क्षेत्रमा यसले लोकतन्त्रको मायावी भ्रमजाल सृष्टि गरेर बहुसङ्ख्यक जनसमुदायमाथि अल्पसङ्ख्यक अभिजात वर्गको अधिनायकवाद थोपर्दै आएको छ। यसले फलाको हाल्ने गरेका स्वतन्त्रता, समानता र भ्रातृत्वका नाराहरू हात्तीको देखाउने दाँत सिवाय अरू केही हुनन् भन्ने कुरा प्रमाणित भइसकेको छ। यसको अन्तिम परिणति फाँसीवाद हो। आज भूमण्डलीकृत साम्राज्यवाद, नवउदारवादी खुला अर्थतन्त्र, संरक्षणवादको भीषण सङ्घर्षका बीचबाट नवफासीवादतर्फ धकेलिएको छ। तसर्थ सैद्धान्तिक र व्यावहारिक दुवै दृष्टिले मार्क्सवादको भविष्य समुज्जल र एकाधिकार पुँजीवादको भविष्य अन्धकारमय रहेको छ। तसर्थ वर्तमान युगमा सबै खाले समस्या तथा अन्तर्विरोधको समाधान गर्ने सामर्थ्य मार्क्सवादमै सन्निहित छ र मार्क्सवादको सान्दर्भिकता अझै बढेर गएको छ। 13। माओले सबै खाले प्रतिक्रियावाद र साम्राज्यवादलाई तात्कालिक तथा राजनीतिका दृष्टिले साँच्चैका बाघ र लेखालेखी तथा रणनीतिक दृष्टिले कागजी बाघ बताउनु भएको थियो। यो कुरा वर्तमान सन्दर्भमा पनि सत्य हो। आज साम्राज्यवाद, बहुराष्ट्रिय कम्पनी र भूमण्डलीकृत स्वरूपको नयाँ कलेवरमा पुँजीको वित्तीयकरणको चरम अवस्थामा अभिव्यक्त भएको छ। यसले विश्व ब्याङ्क, अन्तर्राष्ट्रिय मुद्रा कोष र विश्व व्यापार सङ्गठनको बाहुपासमा विश्वलाई लपेट्न खोज्यो भने आज त्यो नवउदारवाद र संरक्षणवादका बीचको सङ्घर्ष र भयावह व्यापारिक युद्धमा फस्दै गएको छ। हो, आज साम्राज्यवाद रूपमा शक्तिशाली देखिन्छ, परन्तु सारमा त्यो दिन प्रतिदिन कमजोर बन्दै गएको छ। त्यसै गरी रूपमा आज विश्व सर्वहारा वर्ग र कम्युनिस्ट आन्दोलन कमजोर अवस्थामा छ, तर सारमा त्यो समुज्जल भविष्यले युक्त छ। सच्चा मार्क्सवादीहरूले रूप मात्र होइन, मुख्यतः सार तत्त्वमाथि ध्यान दिनु पर्दछ। 14। माओको निधन र समाजवादी देशहरूमा पुँजीवादको पुनर्स्थापना पश्चात विश्वका विभिन्न देशका क्रान्तिकारी कम्युनिस्ट पार्टी तथा सङ्गठनहरूले विश्व सर्वहारा वर्गको फलप्रद सिद्धान्तलाई मार्क्सवाद लेनिनवाद माओवादका रूपमा संश्लेषण गरेर क्रान्तिको प्रक्रियालाई अगाडि बढाउने काम गरे। यसै क्रममा क्रान्तिकारी अन्तर्राष्ट्रवादी आन्दोलन रिमको गठन भयो। फिलिपिन्स, पेरु, भारत, नेपाल लगायतका देशहरूमा जनयुद्ध विकसित हुँदै गए। यसबाट विश्वमा क्रान्ति र उत्साहको नयाँ लहर पैदा भयो। परन्तु केही समय पश्चात जनयुद्धमा संलग्न तात्कालिक नेकपा माओवादीको मुख्य नेतृत्व पङ्क्तिमा गम्भीर प्रकारको दक्षिणपन्थी अवसरवाद पैदा भयो र महान जनयुद्धले गम्भीर धक्का खायो। यसैबीच अमेरिकाको आरसीबीको नेतृत्वले नयाँ संश्लेषणका रूपमा विश्व कम्युनिस्ट आन्दोलनको इतिहास र मार्क्सवाद लेनिनवाद माओवादमाथि गम्भीर सैद्धान्तिक प्रहार गर्दै उत्तर मार्क्सवादको बाटो पक्ड्यो। फलतः क्रान्तिकारी अन्तर्राष्ट्रियवादी आन्दोलन विघटित अवस्थामा पुग्यो र पुनः विश्वका क्रान्तिकारी कम्युनिस्ट पार्टी तथा सङ्गठनहरूले नयाँ अन्तर्राष्ट्रिय गठनका लागि आवश्यक पहल गरिरहेका छन्। आज पनि एसिया, अफ्रिका र दक्षिण अमेरिकामा मूल प्रवृत्तिका रूपमा क्रान्ति जारी छ। विकसित देशहरूमा पनि क्रान्ति नयाँ ढङ्गले सङ्गठित बन्दै गइरहेको छ। 15। आज मार्क्सवादका विरुद्ध विभिन्न रूपका प्रतिक्रियावाद मात्र होइन, संशोधनवाद पनि लागि परेका छन्। आज एक थरी संशोधनवादीहरूले खुला रूपमा नवउदारवाद तथा संशोधनवादको पक्षपोषण र अर्का थरी संशोधनवादीहरूले विज्ञान तथा प्रविधिको विकासले मानिसलाई होइन प्रविधिलाई प्रमुख बनाइदियो भन्दै मार्क्सको अतिरिक्त मूल्यको सिद्धान्तका विरुद्ध पुँजीवादकै पूर्वपक्ष गर्न गइरहेका छन्। आज क्रान्तिका लागि संशोधनवादका विरुद्ध वैचारिक सङ्घर्ष गर्न जरुरी छ। साथै यहाँनिर कुन कुरामा पनि ध्यान दिन जरुरी छ भने प्रविधिको विकास, उत्पादक शक्तिको विकास पनि हो। यसले एकातिर कालिक्षलाई सङ्गठित तुल्याउने काम गर्दछ भने अर्कोतिर उत्पादक शक्तिको विकासले उत्पादन सम्बन्धमा क्रान्तिको आवश्यकतालाई पनि औँल्याउँछ। 16। उक्त सबै विषयहरूमा आवश्यक दृष्टिपात गर्दै हामीले नेपाली क्रान्तिका साथै विश्व क्रान्तिका कार्यभारबारे पनि विशेष ध्यान दिन जरुरी छ। यस सन्दर्भमा उल्लेखनीय विषय मूलतः यी हुन्। यसको करिब करिब आजको छलफलको निचोड के हो अथवा हामीले निचोड राख्न खोजेको के हो, यो यही 16 बुँदामा राखिएको छ। उक्त सबै विषयहरूमा म फेरि पढ्छु। उक्त सबै विषयहरूमा आवश्यक दृष्टिपात गर्दै हामीले नेपाली क्रान्तिका साथै विश्व क्रान्तिका कार्यभारबारे पनि विशेष ध्यान दिन जरुरी छ। यस सन्दर्भमा उल्लेखनीय विषय मूलतः यी हुन्।
बसिरह।
कारणहरू सबैले ध्यान दिनुहोला। पहिलो, पथ प्रदर्शक सिद्धान्त।
भयो भयो।
क्रान्तिको पथ प्रदर्शक सिद्धान्त मार्क्सवाद, लेनिनवाद, माओवाद हो र यसलाई हामीले राम्रोसित आत्मसात गर्नुपर्दछ। माओवाद र विचारबारे विद्यमान मतभेदबारे पनि छलफल चलाउन सकिन्छ। पहिलो, हाम्रो नेपाली कम्युनिस्ट आन्दोलनको सिलसिलामा पथ प्रदर्शक सिद्धान्त के हो भन्ने बारेमा हामी एउटा निष्कर्षमा पुग्न जरुरी छ।
ए पहिला
मार्क्सवाद, लेनिनवाद मात्रै मान्ने, माओवाद अथवा माओ विचार मान्न नचाहने शक्तिको अलग किता भयो, छोडौँ। हामी मार्क्सवाद, लेनिनवाद, माओवाद र माओ विचार मान्ने शक्तिहरूका बिचको के हो, यो माओवाद र माओ विचारलाई हामीले कसरी लिएको हो, यो विषयबारे अलिक गम्भीर बहस र छलफल गर्नु जरुरी छ।
गौरव। ल ल ल, अहिले।
हामीले पार्टी एकताको लागि के हो भने हाम्रो दृष्टिकोण मार्क्सवाद, लेनिनवाद, माओवाद हो भन्ने हो। तर माओ विचार मान्ने साथीहरूसँग पनि हामीले गम्भीर छलफल र बहस गर्न चाहन्छौँ। हामीले यो छलफल भएको छैन, राम्रो तरिकाले छलफल र बहस गर्नुपर्छ र छलफल र बहसका बिचबाट एउटा सही निष्कर्षमा पुग्न सकिन्छ भन्ने हामीलाई लाग्छ। एउटा विषय यो हो। दोस्रो, क्रान्तिको मूल कार्यदिशा। अर्धसामन्ती अर्ध औपनिवेशिक तथा मूलतः नवऔष्णिक अवस्थामा रहेको दलाल तथा नोकरशाही पुँजीपति एवं सामन्तवर्गीय उत्पीडनमा रहेको र आन्तरिक रूपमा दलाल तथा नोकरशाही पुँजीवाद र बाह्य रूपमा साम्राज्यवाद तथा विश्ववादद्वारा शोषित, उत्पीडित एवं हस्तक्षेपित रहिआएको नेपाली समाजका सन्दर्भमा नयाँ जनवादी क्रान्ति नै अपरिहार्य रहेको छ। नयाँ जनवाद समाजवादकै अभिन्न अङ्ग हो र नेपालमा नयाँ जनवादी क्रान्ति सम्पन्न गरेर नै समाजवादी क्रान्तिको दिशामा जान सकिन्छ। हामीले यसै अनुरूप सङ्घर्षको कार्यदिशा र बाटो पनि निर्धारित गर्नुपर्दछ। क्रान्तिका लागि बल प्रयोग अनिवार्य छ। यी विषयमा पनि छलफल चलाउनु पर्दछ। अब कार्यदिशा महत्त्वपूर्ण पक्ष हो। अब हामी यहाँ के छौँ भन्नुहुन्छ भने अब हामी यही मञ्चमा भएका पनि एक थरी नयाँ जनवाद, अर्को थरी वैज्ञानिक समाजवाद भन्नेका बिचमा हाम्रो छ। यो अलि राम्रोसँग छलफल गर्नु पर्यो भन्ने लाग्छ। हेर्नुहोस्, बिना पूर्वाग्रह म धेरै व्याख्या गर्दैन। हामी एउटै ठाउँमा पुग्नु जरुरी छ। नयाँ जनवाद भन्नेले किन भनिएको छ, समाजवाद भन्नेले किन भन्नुभएको छ, इन्टेन्सनमा कुनै प्रश्न छैन। हो के भन्ने बारेमा कहाँ के पुगिराखेको छैन, राम्रो तरिकाले छलफल र बहस चलाउँ र एउटा निष्कर्षमा पुगौँ भन्ने खालको कुराहरू हो। तेस्रो, यो छलफलमा बल प्रयोगको सिद्धान्त पनि हो। जनयुद्ध हो कि सशस्त्र जनविद्रोह हो कि सशस्त्र सङ्घर्ष हो कि होइन भन्ने बारेमा पनि छलफल चलाउँछ। हो कि होइन भन्नेमा त छलफल चलाउन भएन, किनभने सशस्त्र सङ्घर्ष अनिवार्य नै छ, छलफलै चलाउने कुरा आएन त्यहाँ त, किनभने बल प्रयोगको भूमिका अनिवार्य नै छ त। जनयुद्ध हो कि सशस्त्र जनविद्रोह हो अथवा नेपालमा के हो बल प्रयोगको तरिका, यो बारेमा पनि के हो भने राम्रो छलफल र बहस हामीहरूको बिचमा हुन जरुरी छ भन्नुहोस्। कार्यदिशाका क्षेत्रमा एउटा राजनीतिक कार्यदिशा, नयाँ जनवाद कि समाजवाद भन्ने एउटा फौजी कार्यदिशा। सशस्त्र सङ्घर्षको बाटो के हो भन्नु, दीर्घकालीन जनयुद्धको बाटो हो कि सशस्त्र जनविद्रोहको बाटो हो कि अथवा नयाँ खालको बाटो के हो, हो नयाँ छलफल र बहस चलाउन जरुरी छ हामीले। तेस्रो, संयुक्त मोर्चा। क्रान्तिका लागि क्रान्तिकारी संयुक्त मोर्चा आवश्यक पर्दछ। यो मोर्चा एकातिर क्रान्तिकारी तथा प्रगतिशील राजनीतिक दल र अर्कोतिर वर्गीय, जातीय, लैङ्गिक आधारमा पनि निर्माण गर्नुपर्दछ। यो मोर्चा नभन्दासम्म मुद्दा मिल्ने शक्तिहरूसँग कार्यगत एकता गर्न जरुरी हुन्छ। अब हामीहरूको बिचमा कार्यगत एकता त अब पोजिटिभली पनि नेगेटिभली नगरेर सुख छैन, कमरेडहरू कार्यगत एकता गर्नै पर्यो। त्यो कार्यगत एकता हुनुलाई ठुलो ठान्नु भएन। हेर्नुहोस्, अब तैपनि विडम्बना के छ भने हामीहरूको बिचमा कार्यगत एकता पनि हुन सकेका छैन। ल हेर्नुहोस् है, पार्टी एकता गर्ने भन्ने शक्तिहरूका बिचमा कार्य एकता हुन नसक्नु अत्यन्तै लाजमर्दो हो। हेर्नुहोस्, हाम्रो कहाँ कहाँ के के कमजोरीहरू छन्, यो बारेमा पनि हामीले एउटा छलफल बहस हामीले चलाउन जरुरी छ। यो कुरा हो। अब यहीँनिर यो वर्गीय, जातीय, लैङ्गिक यी प्रश्नहरूको बारेमा पनि जस्तो सङ्घीयता कुराहरू आए, यी सबै कुराहरूको बारेमा पनि एउटा छलफल र बहसको आवश्यकता छ भनेर भन्नुहोस्। यहाँ हाम्रा विवादहरू यहाँ छन्। चौथो, नयाँ ढङ्गको एकीकृत क्रान्तिकारी कम्युनिस्ट पार्टीको निर्माण। अब हामीले एकीकृत नयाँ ढङ्गको एकीकृत कम्युनिस्ट पार्टी कसरी बनाउने भन्ने खालको कुराहरू छ। क्रान्तिकारी सिद्धान्तको प्रदर्शन र क्रान्तिकारी कार्यदिशाका आधारमा निर्मित नयाँ ढङ्गको कम्युनिस्ट पार्टीको निर्माण अनिवार्य रूपमा आवश्यक छ। आज हामीले सच्चा कम्युनिस्ट पार्टी तथा समूह र व्यक्तित्वहरूलाई एकताबद्ध गर्न जरुरी छ। हामीले यो पार्टी हो, यो समूह हो, यो हो भनेर नभनौँ, हामी सबै कम्युनिस्टै हौँ। कसरी एकताबद्ध हुने हो त? हो, यो बारेमा हामीले केन्द्रित भएर सोचौँ। हेर्नुहोस्, अब यहाँ हामीले आफै खिचडी त पकाएको छौँ, मैले कसैलाई दोष दिएको छैन, यहाँ हामीले खिचडी पकाएको छैनौँ, अरू तपाईँहरूले खिचडी पकाउनु भयो भन्दा यहाँ कसैलाई भन्दा भैया होइन। हेर्नुहोस्, अब हामी एउटा परिस्थितिमा बेला बेला खिचडी पकाउन थाल्यौँ।
ब्याट्री सिद्धिसक्यो, ब्याट्री
अब खिचडी कहिलेकाहीँ पकाउनु पर्ने पनि रहेछ।
यहाँ के यहाँ।
अब कसले ठिक ढङ्गले खिचडी पकाउन थालेको छ, अब कसले खिचडी पकाउन बुझिराखेको छैन, त्यो पनि बुझौँ। हामीले छलफल चलाउँ, पूर्वाग्रह कहीँ कतैले नल्याउँ भन्ने खालको कुराहरू हो भन्नुहोस्। पाँचौँ, सर्वहारा अन्तर्राष्ट्रियतावाद। कम्युनिस्ट पार्टीका साथै सिंह कम्युनिस्ट आन्दोलन सर्वहारा अन्तर्राष्ट्रियतावादमा आधारित हुन्छ। तसर्थ हामीले एकातिर अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनलाई मालेमावादका आधारमा नयाँ ढङ्गले पुनः सङ्गठित तुल्याउन र अर्कोतिर साम्राज्यवाद विरोधी संयुक्त मोर्चाको निर्माण गर्न जरुरी छ। यो हाम्रो अन्तर्राष्ट्रिय कार्यभार हो। कम्युनिस्ट अन्तर्राष्ट्रिय चाहिन्छ, हामीले बनाउँ। कसरी बनाउने हो? मालेमावादको आधारमा भन्ने हाम्रो कुराहरू छ। साथसाथै संयुक्त मोर्चा पनि जरुरी छ साम्राज्यवाद विरोधी हो। त्यो कसरी बनाउने हो यस सन्दर्भमा पनि हामीहरूले सोचौँ, किनभने कुनै पनि देशको क्रान्ति सम्पन्न गर्नुको लागि एक्लै गाह्रो छ। हेर्नुहोस् है, विश्व सर्वहारा वर्गलाई एकताबद्ध नगरिकन, विश्वका क्रान्तिहरू सम्पन्न नगरिकन कुनै पनि मुलुकमा क्रान्ति त हुन सक्छ भन्नुहोस्, त्यसलाई जोगाउन सकिँदैन भनेर त लेनिनले पनि भन्नुभएको छ। हामी सब अन्तर्राष्ट्रियतावादी हौँ। त्यस कारणले सर्वहारा अन्तर्राष्ट्रियतावादको बारेमा हाम्रो सोच के हो भन्ने बारेमा पनि हामीले गम्भीरतापूर्वक सोच्न जरुरी छ। कमरेडहरू, कम्युनिस्ट क्रान्तिकारी शक्तिहरूका बीच यी विषयबारे बिना पूर्वाग्रह आवश्यक छलफल चलाउन र सही निष्कर्षमा पुग्नका लागि हामीले विशेष पहल तथा प्रयत्न गर्नुपर्दछ। यस सन्दर्भमा एकता, सङ्घर्ष र रूपान्तरणको द्वन्द्ववादलाई आत्मसात गर्न जरुरी छ। यहाँ हामी द्वन्द्ववाद भन्छौँ कमरेडहरू। यो द्वन्द्ववाद भन्ने खालको कुरा अब जहाँ जे जुत्ता लगाए पनि हुन्छ। अब कम्युनिस्ट आन्दोलनको कुरा गर्दाखेरि हेर्नुहोस्, एकता, सङ्घर्ष, रूपान्तरण, वाद र विवाद त हाम्रा खुब चल्छन्। हेर्नुहोस् है, पक्ष र विपक्ष त हाम्रो खुब हुन्छ, तर के अरे संवाद हुन पाउन्न के। थेसिस, एन्टिथेसिस र सेन्थेसिसको माग गर्छ। वादबाट विवाद अनि संवादको माग गर्छ। वाद विवाद खुब गर्ने, संवाद हामी पुग्नै नसक्ने चिज यो हो। एकताबद्ध हुनुको निम्ति वाद विवाद हामी ठिक छौँ भन्ने कुरा मात्रै होइन, वास्तविक कुरा के हो भन्ने बारेमा हामी ठिक हुने दिशातिर हामी जाउँ, सबै जाउँ। यहाँ कसैले कसैलाई भन्नु खोजेको होइन, हामी मिहिनेत गरौँ। वाद र विवाद संवादको आवश्यकता पर्छ। वाद विवाद मात्रै होइन, वाद विवाद संवादको प्रक्रियामा कसरी जाने हो, यसलाई गम्भीरतापूर्वक द्वन्द्ववाद भन्छौँ। त्यो द्वन्द्ववाद, भौतिकवादी द्वन्द्ववाद हाम्रै पार्टी जीवनमा, हाम्रै नेपाली कम्युनिस्ट आन्दोलनमा र नेपाली क्रान्तिमा अप्लाई गर्न जरुरी छ र हामीले सबैले कोसिस गरौँ भन्ने कुराहरू हो। र अब अन्तिम 17औँ बुँदा, मार्क्सको 2 शतवार्षिकी मनाउनु र मार्क्सका सैद्धान्तिक तथा व्यावहारिक शिक्षा एवं योगदानहरूको संस्मरण गर्नुको वास्तविक अर्थ र औचित्य कम्युनिस्ट पार्टीको प्रमुख सिद्धान्तका रूपमा मार्क्सवाद, लेनिनवाद, माओवादको रक्षा, प्रयोग र विकासका बीचबाट क्रान्तिको प्रक्रियालाई निरन्तर अगाडि बढाउनु नै हो। विश्व क्रान्ति र नेपाली क्रान्तिको पनि ऐतिहासिक शिक्षा यही हो। यसबारे हामीले विशेष रूपमा सचेत तथा गम्भीर बन्दै पुनः प्रतिबद्धता जाहेर गर्न जरुरी छ। यो कमरेडहरू, यो गोष्ठीको विषयवस्तु र कार्यपत्र।
यो त अब हाम्रो पार्टीले आफ्नो दृष्टिकोण अनुसार यहाँ राख्ने खालको कुराहरू भयो। यहीँ हामीले सबै छलफल गर्न सक्छौँ भन्ने कुरा पनि भएन। हामी एउटा जिम्मेवार कम्युनिस्ट पार्टीहरू भनौँ यहाँ उपस्थित भएका छौँ। मोटामोटी रूपमा अब कसरी जान सकिएला त भन्ने पनि रूपरेखा छोटो लामो व्याख्या त सम्भव छैन। अलिकति राख्दाखेरि हामीलाई एकै ठाउँमा कसका के दृष्टिकोण रहेछन् त भन्ने कुरा पनि क्लियर होला जस्तो लाग्छ। हेर्नु, सैद्धान्तिक रूपमा राख्ने के भयो र होइन, राखिहाल्छौँ। हामी कहाँ कहाँ के के छौँ त भन्ने खालको कुरा पनि स्पष्ट हुन्छ। बिना पूर्वाग्रह, एकदम पूर्वाग्रहको जरुरतै छैन। बिना पूर्वाग्रह हाम्रा कमी कमजोरीहरू सबैका होलान्, छन्। यिनलाई कसरी एउटा ठिक ढङ्गले ठम्याउँदै हामी कसरी रूपान्तरण हुने हो। वाद र विवाद त भयो नेपाली कम्युनिस्ट आन्दोलनमा, विश्वमा पनि भइरहेको छ। संवादमा कसरी जाने हो? संवाद भने त अनन्त संवाद होइन, पहिले हो, पहिले हामी कसरी जाने हो। हो यो रूपमा चाहिँ नि हामीले चाहिँ सोच्नुपर्ने हुन्छ। र मार्क्सको दुई शतवार्षिकी जुन मनाउन खोजिराखेका छौँ त्यो चाहिँ निरर्थक नहोस्। 200 वर्ष गयो, राम्रै गरेको छ, रगत बग्यो, रगत खेर गएको छैन। त्यसको एउटा समीक्षा गर्न जरुरी छ, मूल्याङ्कन गर्न जरुरी छ। अझै ऊर्जावान भएर कसरी अगाडि बढ्ने। समाजवादको बारेमा उल्लेख गरिएको छैन, सङ्कटग्रस्त छ। सिद्धान्तको रूपमा भन्यो भने मार्क्सवादको एउटा खण्डन गर्ने सामर्थ्य कसैसँग पनि छैन। पुँजीवाद एउटा अतर्क बुद्धिवादमा गइसकेको छ। तर व्यवहारमा यो किन हुन सकेन, कारण के हो भन्ने कारणका खोजी गर्ने दिशातिर पनि हामी जाउँ र रूपान्तरित बनेर नेपालमा नयाँ ढङ्गको एउटा कम्युनिस्ट पार्टी निर्माण गर्ने सिलसिलामा हामीले प्रयास गरौँ। र यो हाम्रो यो कार्यक्रमले पनि यो दिशामा एउटा महत्त्वपूर्ण भूमिका खेलोस् भन्ने आशा र अपेक्षासहित र तपाईँहरूको बिना पूर्वाग्रह विचारहरू आउन् भन्ने आशा।